प्रतिष्ठा होस्, सम्मान होस्, किन भन्छ भन्दा काम, क्रोध इत्यादि घमण्ड आदिले यसले भरिएको छ। यो भरिएको समाजमा कसैले पनि भगवानलाई र आफूलाई चिन्न सक्दैन, अरू आफूदेखि बाहेक अरूलाई चिन्न सक्दैन। भगवान कृष्णले अनुमोदन गर्नुभयो, आफूदेखि बाहेक अरूलाई नि केही गर, अरूलाई पनि केही दिने गर। न गण्डकी समम तीर्थम, गण्डकी नदीभन्दा ठुलो नदी विश्वमा। हेर्नुहोस् न, हामी कति गर्वशाली छौँ, कति भाग्यशाली छौँ नेपालीहरू, नेपाल देश। जुन गण्डकी नदीमा शालिग्राम पाइन्छ, आज भारतदेखि लिएर जहाँ जहाँ हिन्दूहरूले पूजा गर्छन् त्यो पूजा गर्ने शालिग्राम भगवान अरू देशमा पाइँदैन। ती अरू देशमा पाउने शालिग्राम भनेको सक्कली होइन, सबै त्यो डुप्लिकेट सामान शालिग्राम। मात्र शालिग्राम पाइन्छ गण्डकी नदी, काली गण्डकी, यो देश नेपालमा पाइन्छ। अनि द्वादशी व्रत एकादशी भन्दा ठुलो व्रत कुनै पनि छैन भनेको छ शास्त्रले। अनि न द्वारिकाधीश अन्य, द्वारकाधीश भगवान ठुलो देवताहरू कुनै पनि छैन, भगवान नारायणको स्वरूपमा द्वारकाधीश भगवान हुनुहुन्छ। त्योदेखि बाहेक अन्य अर्चना, अरू देवताको अर्चना गर्नु, पूजा गर्नु र एउटा द्वारकाको पूजा गर्नु त्यही नै समम हुन्छ। त्यही भएर हाम्रो अनुमोदन पनि छ, बहुनी सन्ति तीर्थानि दिवि भूमौ रसातले। तीर्थहरू धेरै छन्, दिवि भनेको आकाशमा, भूमौ भनेको जमिनमा, रसातल भनेको अतल पितल सुतल तलातल महातल रसातल सम्म पनि देवी देवताहरूको मन्दिर धेरै छ, देवताहरू धेरै हुनुहुन्छ। स्वर्गमा इन्द्र भन्छौँ नि हामी, भन्दैनौँ? स्वर्गमा इन्द्र, कैलाशमा शिवजी, वैकुण्ठमा नारायण, विष्णु आदि गरेर गोलोकमा कृष्ण भन्दै भन्दै सबै तीर्थहरू छन्। तर द्वारका सदृशम तीर्थम न भूतो न भविष्यति, द्वारका जस्तो तीर्थ न भूतो न भविष्यति कहीँ हुन सक्दैन। मात्र हामी अब नेपालमा पहिलो ऐतिहासिक द्वारका धामको शिलान्यास गर्दैछौँ। यो साउनको 25 गते दिउँसो ठिक 11 बजेबाट हाम्रो यहाँ कार्यक्रम छ। यसलाई नै प्रेसबाट अगाडि जाओस्, मिडियाबाट अगाडि जाओस् भनेर हामीले यो आजको पत्रकार सम्मेलन गर्नुको मूल उद्देश्य यो रहेको जानकारी गराउँदै मैले सम्बोधन गर्नमा काहीँ तलमाथि भएकोमा क्षमा प्रार्थी र मैले र भगवानबाट यहाँहरूलाई कहीँबाट पनि त्रुटि नहोस् भन्ने भावनाले सबैलाई समेटौँ भन्ने जागरणाले हामी अगाडि बढेका छौँ। हामी धेरै आशावादी छौँ। यो 25 गते शिलान्यास पश्चात अरू मठ मन्दिर जस्तो, अरू तीर्थ, अरू धार्मिक सङ्घ संस्था जस्तो यो संस्था तीव्र रूपमा अगाडि बढ्न नसकोस् भन्ने कामना हाम्रो छैन। त्यस कारणले शिलान्यास पश्चातै हामीले द्वारका धामको कार्यलाई, कामलाई अगाडि बढाउन सक्यौँ भने मात्र हाम्रो सङ्कल्प पूर्ण हुने जानकारी गराउँदै पुनश्च यो श्रीमद् भागवत तथा गौसुन्नयन केन्द्रका केन्द्रीय सदस्यहरू, समितिहरू सम्पूर्णलाई सम्मान गर्दै हाम्रो 7वटा जिल्लामा उपशाखा रहेको जानकारी गराउँदछु। जुन हेटौँडाको मकवानपुर हुप्राचौरमा रहेको छ, धनकुटामा रहेको छ, अनि यसै गरी मोरङमा रहेको छ, झापामा रहेको छ, गर्दै रौतड, अनि यसै गरी चन्द्रनिगापुर रौतडमा रहेको छ भने निजगढ बारा जिल्लामा पनि रहेको जानकारी गराउँदै ललितपुर, काठमाडौँ र काभ्रेसम्म हामी जान सफल भएका छौँ। र आगामी यो द्वारकापुरी धाम पश्चात हामीले यहाँ सबै गोत्रका ऋषिहरू, आज हाम्रा पूर्वजहरूलाई हामीले बिर्स्यौँ। हामीले भन्ने गर्छौँ पुर्खाहरूले खाँदै आए हामी खान्छौँ, कुनै कुरा खाने कुरा भयो होइन, पूर्वजहरूले गर्दै आए हामी गर्छौँ भनेर धोती फेरेर खोइ त भान्सामा गएको। अहिले मेरो प्रश्न यो रहन्छ, खाँदै आए खाना चाहिँ खाने, अनि धोती फेरेर त्यो भान्सामा चाहिँ किन नजाने, सुटबुट लाएर किन भान्सामा जाने? अनि त्यो संस्कार नचलेको छोरो मान्छेलाई भान्सामा जान दिइँदैन थियो, अहिले किन जान दिने? संस्कार नचलेकी छोरी चेलीहरूलाई भान्सामा जान दिइँदैन थियो। त्यो नि पुर्खाले गर्दै आएको कुरा हो। पुर्खा भनेको को भनेर प्रश्न गर्दा मेरा बाउ बाजे हजुरबाउ भन्नुहुन्छ। हजुरबाउका पुर्खा चाहिँ को त भन्दा थाहा छैन। कुखुरा बाउका पुर्खा को हुन् भन्दा हाम्रा कुखुरा बाउका पनि गोत्र के हो त? अत्रि, भारद्वाज, कश्यप, वशिष्ठ, अनेक प्रकारका धनञ्जय, अनेक प्रकारका गोत्रहरू छन्, कौडिन्य, अनेक प्रकारका। ती गोत्रहरूलाई हामीले बिर्स्यौँ। आज ती ऋषिहरू कस्ता हुनुहुन्थ्यो, तिम्रो बुवा कस्तो हुनुहुन्थ्यो भनेर कसैले प्रश्न गर्यो भने यस्तो अनुहार गरेको, जुङ्गा भएको नभएको, टोपी लगाएको भन्ला। तर तिम्रा गोत्रका अत्रि गोत्रका ऋषि कस्तो हुनुहुन्थ्यो, कौडिन्य गोत्रका ऋषि कस्तो हुनुहुन्थ्यो भनेर कसैले सोध्यो भने प्रश्नको उत्तर दिन हामीसँग छैन। त्यो दिन सकौँ र भावी पिँढीले सकुन् भनेर नेपालमा पहिलो सप्तऋषि सबै आश्रममा छ, तर यो भक्तपुरमा यो आश्रममा हामीले नेपालमा पहिलो सबै गोत्रका ऋषिहरू स्थापना गर्ने जमर्को पनि गरेका छौँ। अहिले वर्तमान अवस्थामा समय सापेक्ष अन्न क्षेत्र पनि सञ्चालन भएको यहाँहरूलाई जानकारी गराउँदछौँ। कोही पनि तीर्थयात्रीहरू टाढाबाट आउँदाखेरि कुनै होटलमा बस्नुपर्ने अवस्था छैन। यहाँ सम्पर्क गरेर यहाँ भोजन पानी खानाको सबैको व्यवस्थापन हामीले गरेका छौँ। र गुरुकुल सञ्चालन, आदि जनजाति समावेशी गुरुकुल सञ्चालन पनि हामीले यहाँ गरिरहेका छौँ। अहिले 7जना बटुकहरू अध्ययनरत हुनुहुन्छ, विभिन्न जात जातिका हुनुहुन्छ, फेरि ब्राह्मण।